नमस्कार साथीहरू, हाम्रो एजुकेसन च्यानलमा आजको विषयवस्तुहरू यस्तो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु जुन विषयवस्तुहरू नेतृत्व गर्नको लागि अरूको मनलाई चोट नपुर्याएर कसरी नेतृत्व अगाडि बढाउने भन्ने विषयवस्तु छ। त्यो विषयवस्तुको बारेमा जसले तपाईलाई हरेक क्षेत्रमा सही नेतृत्व सफल ढङ्गले गर्नको लागि सहयोग गर्नेछ भन्ने अपेक्षा राखेको छु। एक नम्बरमा छ, तपाई नेतृत्वमा हुनुहुन्छ र नेतृत्व गर्न चाहनुहुन्छ, असल नेतृत्व, त्योलाई अगाडि बढाउन र सफल हुनको लागि तपाई प्रशंसा र साँचो सराहनाबाट कुरा सुरु गर्नुहोस्। कुनै पनि व्यक्तिलाई सही कुरा र उसलाई सही वचन लाग्ने कुरा, उसलाई कुनै मतभेद नपुर्याउने अथवा उसलाई कुनै आक्षेप नलाग्ने कुराहरूबाट सुरु गर्नुहोस्, जसले तपाईलाई उसले आफ्ना विचारहरू सही रूपमा प्रस्तुत गर्न सहयोग गर्नेछ र सँगै अनि तपाईलाई पनि आफ्नो विचार सही रूपमा व्यक्त गर्न सहजता प्रदान हुनेछ। दुईमा छ, अप्रत्यक्ष तरिकाबाट अरूको गल्ती बताउनुहोस्। अब हरेक काम गर्दै जाँदा हरेक परिस्थिति अनुसार हरेक व्यक्तिको गल्ती हुन्छ, तर त्यस्तो गल्तीलाई तपाईले प्रत्यक्ष रूपमा नभनेर उसलाई असर नपुग्ने गरेर र अप्रत्यक्ष रूपमा उसले नथाहा पाउने तरिकाले अथवा उसलाई मनमा आँच आउने तरिकाले उसको गल्तीहरूलाई प्रस्तुत गर्नुहोस्। त्यसैले उसले त्यो गल्तीलाई स्वीकार्नेछ र तपाईलाई पनि त्यो नेतृत्वको क्षेत्रमा अगाडि बढ्न सहजता प्रदान गर्नेछ। अर्को 3 नम्बरमा छ, अरूको आलोचना गर्नुभन्दा पहिले आफ्नो गल्तीको चर्चा गर्नुहोस्। हरेक नेतृत्वमा हुनुपर्ने एउटा महत्त्वपूर्ण एउटा पक्ष यो पनि हो, किनभने नेतृत्वले अरूको आलोचना गर्नु राम्रो पक्ष होइन। त्यसैले आफ्नो गल्ती पनि हेर्नुहोस्। आफूले उसलाई कुनै कुरा प्रस्तुत गर्दा भन्दा अथवा आफ्नो नेतृत्वकै गरिरहेको कार्य पद्धति कस्तो छ एकपटक मूल्याङ्कन गर्नुहोस्, तब मात्र उसलाई भन्नुहोस्। अब अर्को रहेको छ 4 नम्बर, आदेश दिनुको सट्टा प्रश्नहरू नै सोध्नुहोस्। किनभने तपाईँ नेतृत्वमा हुनुहुन्छ, कुनै काम अराउनु पर्यो तल्लो तहको नेतृत्वलाई अथवा तल्लो तहको व्यक्तिलाई, त्यस्तो अवस्थामा तपाईँ यो गर ऊ गर भनेर नभन्नुहोस्। अनि तपाईँ यो काम गर्न सक्नुहुन्छ सर, तपाईँ यो कामलाई सही तरिकाले सम्पन्न गर्न सक्नुहुन्छ, कति समय लाग्छ भने यसरी प्रस्तुत गर्नुहोस्, जसले तपाईँलाई उसको व्यक्तिमा अर्को पदीय व्यक्तिमा अथवा अर्को व्यक्तिमा कस्तो विचार, भावना अथवा जिम्मेवारी अथवा उसको पदीय जिम्मेवारी बोध भएको छ भन्ने कुरा पनि इन्डिकेट गर्दछ। त्यसैले अब अर्को छ, अरूको इज्जतलाई ध्यान दिनुहोस्। अरूको पनि हरेक व्यक्तिको हैसियत, पद, तह, क्षमता हुन्छ। त्यसैले कुनै पनि व्यक्ति आफू नेतृत्वमा पुग्दैमा अथवा आफू उच्च पदमा पुग्दैमा त्यहाँ ऊ म सबै सर्वसम्पन्न हुँ भन्ने विचार गर्नु हुँदैन, त्यो नेतृत्वको गुण होइन। त्यसैले हामीले अरूको इज्जतलाई पनि ध्यान, कुनै पनि काम, कुनै पनि अधिकार दिँदा अथवा जिम्मेवारी दिँदा उसको व्यक्तित्व अथवा उसको शारीरिक, मानसिक, बौद्धिकता, उसको क्षमतामा इज्जत आउने तरिकाले यसले इज्जतलाई ध्यानमा राखेर हरेक काम अराउनु पर्दछ। त्यो महत्त्वपूर्ण पक्ष हो।
अर्को छ अब छैटौँ नम्बरको पछि सानोभन्दा सानो सुधारको पनि उचित प्रशंसा गर्नुहोस्। सही साथै भावपूर्ण समर्थन र उदार प्रशंसा गर्न कहिले नचुक्नुहोस्। अब हरेक एक व्यक्तिका विभिन्न खालका गल्तीहरू हुन्छन्। अब गल्ती गर्ने क्रममा गल्तीलाई निराकरण र सुधार गर्नको लागि हरेक व्यक्तिमा त्यो विषयवस्तुको राम्रो जानकार हुनुपर्दछ। त्यसैले अब हरेक व्यक्तिबाट केही खालको गल्ती हुन सक्छ। त्यस्तो अवस्थामा उसलाई उचित अनि सही र अनि भावपूर्ण तरिकाले प्रशंसा गरेर अथवा उदार प्रशंसा गरेर उसलाई त्यो कार्यमा उत्साह अथवा बल प्रदान गर्नुहोस्। तब तपाईँ एउटा आफू अगाडि बढ्न सक्नुहुन्छ। अब सातौँ नम्बरमा रहेको छ सबैलाई उचित सम्मान दिनुहोस्। यदि कुनै नेतृत्वले अन्य व्यक्ति समूहलाई सम्मान दिन सकेन भने त्यो नेतृत्व अगाडि बढ्न सक्दैन। त्यसैले आफूभन्दा माथि तल जुनसुकै ओर पर बायाँ बायाँ रहेका विभिन्न पक्षका व्यक्तिहरू तहका व्यक्तिलाई पनि हामीले सही रूपमा सबैलाई उचित सम्मान अनि त्यसपछि उसको योग्यता क्षमता उसको भावना विचारलाई कदर गर्नुपर्दछ। त्यसैले हामी यो पनि असल नेतृत्वमा हुनुपर्ने महत्त्वपूर्ण कुरा हो। अब 8 नम्बरमा रहेको छ प्रोत्साहनको प्रयोग गर्नुहोस्। प्रोत्साहन एउटा महत्त्वपूर्ण तत्त्व हो। हरेक प्रोत्साहनले कुनै पनि व्यक्तिलाई विभिन्न कार्यमा सहजता प्रदान गर्दछ अनि कार्य गर्नको लागि थप बल प्रदान गर्दछ। गल्ती सजिलै सुध्रिन सक्छ भन्ने बोध गराउनुहोस्। गल्ती हुन्छ, गल्ती भएमा डराउनु पर्दैन, गल्तीलाई सुधार गर्ने अभ्यास गर्नुपर्छ। आगामी दिनहरूमा गल्ती गर्नु हुँदैन भन्ने तरिकाले यसरी किनभने सिकाउने अथवा भन्ने गर्नुपर्छ। अब अर्को नम्बरमा रहेछ, 9 नम्बरमा रहेको छ मानिसलाई अरूले भनेको काम गर्दा खुसी साथ गर्न तुल्याउनुहोस्। अब कुनै पनि व्यक्तिलाई काम गराउँदा उसले सहज रूपमा स्वीकार, त्यो कामप्रति उत्साह अथवा जागर लाग्ने तरिकाले त्यो काम गराउन थाल्नुहोस्। तपाईँ जब त्यसो गर्दाखेरि तपाईँमा के हुन्छ त भनेपछि उस खुसी साथ अनि त्यसरी मानिसमा अनेकन खालका विचार क्षमता प्रभाव प्रस्फुटन हुन्छ। त्यहाँबाट पनि तपाईँ केही कुरा सिक्न सक्नुहुन्छ। अर्को नम्बरमा रहेछ यति भन्दै अब नेतृत्व र असल नेतृत्व अथवा मनमा चोट नपुर्याएर अरूलाई ग्रुपमा लिएर अथवा समूहमा लिएर नेतृत्व असल तरिकाले नेतृत्व गर्ने 9वटा तरिकाहरू प्रस्तुत गरेर आजको यो विषयवस्तु यहीँ समापन भएको र बाँकी भिडियो हेर्दै गर्न अनुरोध गरिन्छ सम्पूर्णमा।